निर्वाचनको परिणाम आइसकेपछि राजीनामा दिने काम गर्नुहोस्, त्यसले सहज बनाउने थियो भनेर भन्दाखेरि पनि उहाँ वास्तवमा अत्तो थापिरहनु भएको छ। राष्ट्रिय सभाको कुरा उठाएर, महिला प्रतिनिधित्वको कुरा उठाएर अनि एकल सङ्क्रमणीयको कुरा उठाएर अत्तो थाप्ने काम गर्दै हुनुहुन्छ। निर्वाचन आयोग यी सबै कुरामा बहकिनु हुँदैन र आफ्नो आफ्नो कर्तव्य उसले राष्ट्रिय सभालाई छुट्टै इन्टिटीको रूपमा र प्रतिनिधि सभालाई छुट्टै इन्टिटीको रूपमा लिएर अगाडि बढ्नुपर्छ। प्रत्यक्ष निर्वाचनको र समानुपातिक निर्वाचनको परिणाम छिटोभन्दा छिटो घोषणा गर्ने कुरामा विलम्ब गर्नु हुँदैन। प्रतिनिधि सभाको समानुपातिको नाम परिणाम त आयो, अब प्रतिनिधि सभाको पनि समानुपातिको परिणाम आउनुपर्छ। सिङ्गो रूपमा प्रतिनिधि सभामा आएको र प्रदेश सभामा आएको परिणामको बारेमा, खास गरी प्रतिनिधि सभाको बारेमा ढिला नगरिकन राष्ट्रपतिलाई त्यो प्रतिवेदन बुझाउने काम गर्नुपर्छ। अनि राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने बित्तिकै त्यसपछि सरकार गठनको प्रक्रिया अगाडि बढ्छ।